नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हिरोज लोप्चन। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर तामाङ समुदायभित्रका कलाकारिता क्षेत्र वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि हामीसँग आजका अतिथि हुनुहुन्छ लोकप्रिय नायक एवं व्यवसायी सीताराम गोले। उहाँलाई म कार्यक्रम व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। सीतारामजी, यहाँलाई नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा स्वागत छ।
Thank you.
यतिखेर तपाईँ काठमाडौँ आउनुभएको छ, बसोबास हेटौँडा।
हजुर।
काठमाडौँको बसाइ कस्तो भइरहेछ?
काठमाडौँ चाहिँ अहिले ठिक छ जस्तो, किनभने हावा पानी अलिकति हेटौँडाभन्दा अलिकति चिसो नै रहेछ। अनि यो प्रोग्रामले गर्दाखेरि
मात्र यहाँले अभिनय गर्नुभएको चलचित्र ह्याङतामाङ सोहरू सक्नुभएको छ। त्यसो समीक्षा गर्नुपर्दा कस्तो भयो?
मलाई के लाग्यो भनेदेखि काठमाडौँमा चाहिँ दर्शकहरू धेरै भएकोले गर्दा पनि राम्रै हुँदो रहेछ। जस्तै हामीले अब कस्तो होला जस्तो लाग्थ्यो, तर हलमा गएर बस्ने ठाउँ पनि राम्रै भएको रहेछ, भयो, राम्रो लाग्यो सर।
यहाँको क्षेत्रमा तामाङ समुदायको हो कि होइन, म निरन्तरता गर्छु भनेर यो क्षेत्रमा भएको?
यो चाहिँ तपाईँले सोध्नुभयो, म अलिकता जनाउन चाहेँ। 2051 सालतिरको होला सायद, राजकुमार भन्ने फिल्म हेटौँडामा सुटिङ छ। हेटौँडा सिमेन्ट सुटिङ गर्दै गर्दा धीरेन साके अनि नन्दु श्रीवास्तव उहाँहरूको फिल्म सुटिङ गर्दै गर्दाखेरि चाहिँ मलाई एकदम रहर लाग्यो। करिश्मा म्याम पनि हुनुहुन्थ्यो त्यहाँ त्यो बेलामा। मैले चाहिँ यो सुटिङ गर्दाखेरि चाहिँ यसरी गर्दो रहेछ, हामी पनि खेल्न पाएँ भन्ने जस्तो लाग्थ्यो कि त्यहाँदेखिको इच्छा थियो। त्यो बेलामा पनि मैले राजकुमार फिल्ममा पनि अलिकति खेलेको थियो हल्का।
त्यो बेला 2052-53 सालको कुरा।
हजुर, 52-53 साल।
र तामाङ भाषाको चलचित्रमा चाहिँ कति सालमा सुरु गर्नुभयो?
यो चाहिँ आमिर जोजो 2 भन्ने फिल्म चाहिँ भूकम्प त्यही बेला होला, 2072 सालतिरको सुटिङ हो जस्तो लाग्छ।
72 साल वरिपरि।
त्यो बेलामा चाहिँ मैले आमिर जोजो 2मा पनि गरेको थियो।
ह्याङ तामाङसँगै म जोडेर यहाँ कुराकानी गर्छु आजको कार्यक्रममा विशेष। तर ह्याङ तामाङ भनेर तपाईँ चित्र बनाउनु होइन, तामाङहरू एक हुनुपर्छ, तामाङहरूको राजनीतिक अवस्था कस्तो छ, सामाजिक अवस्था कस्तो छ, होइन, आर्थिक अवस्था कस्तो छ भनेर यो प्रेममा पनि छैन, यो सिङ्गो तामाङ समुदायको इतिहास बोकेको चलचित्र ह्याङ तामाङ एक हुनुपर्छ, हामी तामाङ भनेर भनौँ। आज तपाईँहरूको कलाकारहरू नै एक भएको देखेनौँ नि, भित्रको एक देखेनौँ नि।
यो विषयमा चाहिँ मलाई त्यति थाहा भएन। अब आफ्नो काम विशेषले पनि नआउन सक्छ होइन सर। जस्तै यो मलाई चाहिँ के लाग्छ भने सकभर त्यस्तो नभइदिनु, सबै समेटेर जाने हो होइन। कुनै पनि मनमुटाव जस्तो लाग्यो भनेदेखि यसरी नै टेबल टक गरेर कुरा गर्दा नै राम्रो, कि म चित्त बुझेको छैन, फेस टु फेस बोलेको राम्रो। एक अर्कालाई बोल्दै गयो भने चाहिँ हाँगा हुन्छ कुराहरू। त्यही भएर टेबल टक गरेर आफ्नो जुन बोल्नुपर्ने शब्दहरू सोधपुछ गऱ्यो भने त्यही राम्रो लाग्छ जस्तो लाग्छ सर।
जस्तै हामी चलचित्र हलसम्म पुगेको देखेनौँ, तपाईँहरूको मुख्य पात्र कलाकारहरू नै मैले तपाईँलाई नामै तोकेर भन्नुपर्दाखेरि अनि त होइन अभिहरू जुन होइन हेटौँडामा त हामी टाढा थियौँ, अब काठमाडौँबाट गएन भन्दा केही फरक परेन, तर काठमाडौँमै तपाईँको च्यारिटी सो सहितको तपाईँले 3 सो गर्नुभयो होइन, हलमा शुद्ध गरेर।
हजुर हजुर सर, हजुर
तर उहाँहरूको उपस्थिति नहुँदाखेरि आज कसरी चाहिँ ह्याङ तामाङ ह्याङ हुन्छ होइन, हामी एक ठाउँमा हुन्छौँ भनेर हामी भन्छौँ होइन, त चलचित्रले त्यही म्यासेज दिएको छ भनेर हामी तपाईँहरूको अन्तर्वार्ता पनि हेऱ्यौँ।
हजुर।
तर टिमभित्रै एक नहुँदाखेरि चाहिँ यसले चाहिँ के सन्देश दिन्छ?
यो टिमभित्र एक भाग छैन त्यो चाहिँ मलाई त्यति थाहा भएन सर। जस्तै उहाँहरूको पनि आफ्नो काम होला र कुनै पनि अपरझट मा पर्ने कामहरू पनि हुन सक्ला, त्यो पनि होला। मैले बहिनी अनिता गोलेलाई बहिनी आफूहरू आउनु होइन भनेर मैले हेटौँडाको सोमा पनि भनेको थियो, सोधेको थियो। त्यो बेलामा चाहिँ बहिनीले के भन्नुभयो भने दाइ अब हामी काठमाडौँको लागि पनि प्रोग्रामहरू गर्नुपर्ने छ, अब यता नि हुन्छ अनि केही छैन, अहिले काम ज्वाइँको पनि अहिले सुटिङ व्यस्तता छ भन्ने कुराहरू गर्नुभयो होला भन्ने जस्तो लाग्यो। अनि यहाँ चाहिँ अब मैले नदेख्दाखेरि चाहिँ मैले सोध्यो, अनि बहिनी ज्वाइँहरू नि आउनु भएन, अभिषेक उहाँहरू आउनु भएन, क्यामेरा सर सूर्य सरहरू आउनु भएन चाहिँ नि त भन्दाखेरि अनि उहाँहरू चाहिँ काम विशेषले न भन्ने जस्तो लाग्थ्यो। अब हुनसक्छ काम सबैको आफ्नो काम हुनसक्छ।
तर आफैले अभिनय गरेको चलचित्र हलमा लाग्दा त जस्तो सुकै काम भए त कलाकार त उपस्थित हुन्छ नि, हामीले त्यो देखेका छौँ।
हजुर हजुर।
तर अलिकति उपस्थित नहुँदाखेरि टिममा तिक्तता भएको हो कि
के लाग्छ भनेदेखि सँगै बसेर हेरेको मजा छुट्टै हुन्छ। अनि मलाई चाहिँ के लाग्थ्यो भने आफ्नो परिवार आफ्नै आफन्त होइन, सबैजना सँगै बसेर हेर्दा कति खुसी हुन्थ्यो होला। हो, त्यही भएर सँगै बसेको भए, सँगै हेर्न पाएको भए चाहिँ एकदम रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो जस्तो चाहिँ लागेको थियो। अनि देखेन, अनि त्यही भएर चाहिँ आउनु भएन होला भन्ने जस्तो चाहिँ लागेको थियो सर।
त्यस्तो इच्छा गर्नुभयो होला नि त टिममा तपाईँहरू। फेरि हुन त एउटा जन्म थलोको हिसाबमा चाहिँ तपाईँहरू फेरि होइन हेटौँडा हुन्छ।
हजुर, एकै ठाउँमा। हजुर। अब चित्त नबुझ्ने कुराहरू चाहिँ मैले अघि नै भने नि सर, त्यस्तै चित्त नबुझेको छ भने चाहिँ टेबल टक गर्दा नै राम्रो। यदि आफ्नो काम विशेषले पनि नभ्याएको हुनसक्छ, चित्त दुखेर हो कि चित्त नदुखेरै हो कि आफ्नो कामले हो कि क्लियर गरेको भए राम्रो हुन्थ्यो। अब के लाग्छ भने सबभन्दा सबैजना सँगै बसेर हेरेको चाहिँ राम्रो लाग्थ्यो।
तिक्तता आउनु कारण चाहिँ टिममा कोबाट सुरु भएको?
यो
कलाकार हो कि अथवा निर्माता हो कि अथवा निर्देशन पक्षबाट हो कि अथवा होइन प्रड्युसरबाट हो कि यो के हो खास चाहिँ तिक्तता? यो तामाङ समुदायमा लगभग चाहिँ नि एउटा फिल्म सके पछाडि टुटेको मात्र देख्छौँ क्या, तपाईँहरूको मात्र होइन, तर त्यो गएको देख्दैनौँ क्या, बगेको देख्दैनौँ।
हजुर हजुर
किन यस्तो हुन्छ?
हजुर।
सानो समुदाय यस्तो ठुलो लगानीमा पनि बनेको छैन, तर यस्तो हुँदा त यस्तो छ।
यो विषयमा त मलाई चाहिँ खोइ ज्ञान भएन सर, किन होला, आफ्नो सोच हुन्छ। म आफू चाहिँ कस्तो लाग्छ भने म अरूसँग अरूलाई एकदम राम्रो देख्छु, जसले जे गरे पनि आफ्नो सङ्घर्ष छ, उहाँले गरेको काम मैले गर्न सक्दैन, उहाँले, म त्यस्तो सोच्छु। म आफ्नो ठाउँमा म आफ्नै जब गरेँ भने म आफूले गरिराखेको दुःख कष्टहरू बुझ्छु, जस्तै अरूले गरिराखेको छ भने आफ्नो। अनि मैले डान्स गरिराखेको मान्छेलाई मैले हेर्दा उहाँको ठाउँमा उहाँ आफै ठुलो हो, किनभने उहाँको मैले डान्स अब कति गर्न सक्छ कति गर्न सक्छ, मैले नसक्न पनि सक्छ, र कोहीले अब के गरेर हुन्छ आफ्नो सेक्टर हुन्छ। त्यही कारणले म के भन्न चाहन्छु भनेदेखि आफैले दुःख गरेको ठाउँहरूमा चाहिँ आफै नै दुःख गरिराखेको छ, आफै अगाडि बढिराखेको हुन्छ। त्यही भएर म सबैलाई राम्रो आफै बढिराखेको मात्र देख्छु, किनभने आफू कमजोरी कोही कसैले देख्दैन सर मेरो नजरबाट चाहिँ।
मजबुत हुनको लागि सँगै सँगै जानको लागि चाहिँ होइन केही न केही त पाठ त सिक्नुहुन्छ नि त होइन, हामी सिकेका छौँ नि त। यो जुन खालको तिक्तता भन्ने जुन खालको एउटा देख्यौँ, त्यसले चाहिँ के सिकाउँछ भावी चलचित्र बन्दै गर्दाखेरि?
यो तामाङ समुदायमा चाहिँ मलाई के लाग्छ भनेदेखि यसरी अलिकति मनमुटाव भएर गयो भने चाहिँ यो जस्तै अहिले इन्डियन फिल्ममा साउथ इन्डियनहरूको कति राम्रो मेजोरिटी छ, उनीहरूको फिल्म यस्तो राम्रो बन्छ, राम्रो उनीहरूको ठाउँमै एकदम राम्रो चल्छ भनेदेखि अहिले यो काठमाडौँ सिटीलाई चाहिँ घेरेको छ तामाङहरूले गर्दाखेरि चाहिँ यदि तामाङहरू एकता हुने हो भने कति बलियो हुन्थ्यो हेर्नुहोस् त सर। एकदम काठमाडौँको एउटा राजधानीमा एकदम घेरेर बसेको यो भित्रमा पनि तामाङै तामाङ, कमसेकम मेरो हिसाबमा चाहिँ 55% 60% त तामाङै होला। त्यति राम्रो तामाङ भएको ठाउँमा चाहिँ तामाङ जुट भयो कि यो जस्तो सहरलाई जस्तो जे गर्दा पनि तामाङले नै गीतदेखि लिएर फिल्मदेखि लिएर यस्तो अगाडि बढ्न सक्छ। कारण के भनेदेखि यो तामाङ एक अलिकति नभएको जस्तो पनि लाग्छ मलाई, अनि यही कारणले चाहिँ अगाडि बढ्न नसकेको जस्तो पनि लाग्छ।
एकजुट नहुनुको कारण चाहिँ के
एकजुट नहुनुको कारण चाहिँ मिसअन्डरस्ट्यान्डिङ नै हो सर, मिसअन्डरस्ट्यान्डिङ।
होइन? फिल्म क्षेत्रलाई मात्र हेरौँ न,
अब अरूको अलिकता केमा बुझाउन सकेन कि होइन, उसले कुरा अलिकता बुझ्न पाएन कि होइन, कुरा जे होस् उसले राम्रो कुरा गर्दै गर्दा पनि अब नराम्रो यसरी यही कुरा भन्न सक्छ त, घुमाइ घुमाइ आइसकेपछि कुराहरू नि बाङ्गो बाङ्गो हुँदै आउँछ होइन। त्यही कारणले पनि प्राय कुराहरू चाहिँ टेबल टकमै सिद्ध्याउनु पर्छ। जस्तै म हामीको कुरा केही अलिकति चित्त दुखी छ भनेदेखि चाहिँ सीतारामजी यस्तो यस्तो भएर रहेछ, तपाईँ र म यसो कफी सफी खाएर यो सानोतिनो कुरा गर्नु छ भने टेबल टक गऱ्यो भने त्यही क्लियर हुन्छ। जस्तै तपाईँ र मेरो कुरा चाहिँ मैले उसलाई भन्ने हिरो सर यस्तो हो भनेर तपाईँले सीताराम त यस्तो रहेछ नि भनेर भन्दै गयो भने हुन्छ कि सर। त्यही भएर कुरा त्यही बिग्रेर तामाङ त्यसरी नै बिग्रेको हुनसक्छ। त्यही भएर सानोतिनो चित्त दुख्ने कुराहरू चाहिँ टेबल टकमै क्लियर गरिदिनुपर्छ।
तपाईँहरूले 25 गते च्यारिटी सो गर्दै गर्दाखेरि साँच्चीकै त्यो हलभित्र जुन एउटा औपचारिक कार्यक्रम पनि भयो, त्यसमा किन तामाङ समुदायबाट विज्ञ व्यक्ति उपस्थिति नभएको?
हजुर सर, हजुर।
आज तपाईँहरूले विज्ञ व्यक्तिहरूले चाहिँ किन चित्रहरू देखाउन सक्नु भएको छैन?
यो चाहिँ एउटा नायकमा एउटा भूमिका गरेको छु मैले। त्यही कारणले गर्दाखेरि चाहिँ यो माथिसम्मको कुरा हो, हाम्रो डाइरेक्टर सर अनि उहाँहरूको कुरामा हो, अब कसरी हो के हो होइन, उहाँ त्यस्तो लाग्छ मलाई जहाँसम्म त्यो विषयमा चाहिँ थाहा नभएको कुराहरू।
तपाईँ पनि त्यो चलचित्रभित्रको जिम्मेवारी व्यक्ति र मुख्य पात्र तपाईँ नायक हुनुहुन्छ भनेपछि अहिलेसम्मको इतिहासमा हेर्दाखेरि तर बुझ्न सक्ने, समुदायमा विश्लेषण गर्ने र अर्को बनाउँदाखेरि अझ यसलाई फराकिलो ढङ्गबाट होइन जे चिज चाहिने छ त्यो चिजहरू हालै अगाडि बढ्नको लागि त आज त विज्ञ भनौँ न तामाङ समुदायको विज्ञहरू चाहिँ किन उपस्थित गराउनुहुन्न?
हजुर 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 सर, हजुर
आज तपाईँलाई मात्र प्रश्न होइन कि यो सिङ्गो तामाङ समुदायको चलचित्र बन्दै गर्दा र प्रदर्शन गर्दै गर्दाखेरि अथवा च्यारिटी सो गर्दै गर्दाखेरि हामीले आज किन विज्ञ तामाङहरू चाहिँ तामाङ चलचित्र हेर्न आउँदैनन् त?
हजुर।
किन आउन सकेन, किन ल्याउन सकेनन्?
यो विषयमा पनि प्रोग्राम अनुसार रहेछ सर। जस्तै प्रोग्रामको सेटल कसरी बनाउने कसरी प्रचार गर्ने त्यो चाहिँ जुन आयोजक टिम हुन्छ, आयोजक टिमले चाहिँ कसरी गर्ने त त्यही सेटल अनुसारले हुने रहेछ। त्यही कारणले आफ्नो प्रोग्राम कसरी बनाउने त्यो सम्बन्धीमा मात्रै उहाँहरूले थाहा हुने कुरा हो।
हामी त्यहाँसम्म पनि नजाउँ, तर तपाईँको च्यारिटी सो गर्दै गर्दाखेरि तामाङ समुदायको चलचित्रहरू पनि भनेको जस्तो उपस्थिति देखिन नि।
हजुर हजुर। मैले अहिले भर्खर पनि जोडेँ, हुनुहुन्छ हाम्रो तामाङ समुदायमा पनि धेरै व्यक्तित्वहरू कलाकारहरू हुनुहुन्छ।
कलाकारहरू हुनुहुन्छ, तर तपाईँको ह्याङ तामाङ तपाईँ चलचित्र विकास बोर्डमा च्यारिटी सो गर्दै गर्दाखेरि हामीले त्यो तामाङ समुदायभित्र कलाकारहरू होइन, तपाईँकै समकालीनहरू होइन, आउँदै गरेका कलाकारहरू त पक्कै आउनुभएको छ, त्यसमा चाहिँ डाउट छैन।
हजुर।
तर अग्रज कलाकारहरू अथवा समकालीन कलाकारहरूको उपस्थिति को कारण चाहिँ के तपाईँहरूले निमन्त्रणा नगरेको अथवा चाहिँ निमन्त्रणा गरेर पनि उहाँहरू चाहिँ नआइपुगेको?
मलाई के लाग्छ भनेदेखि यो विषयमा मैले अघि नै जोडेँ, उहाँहरू हुनुहुन्छ तर बोला कि अब के हो उहाँहरूको काम विशेषले नभ्याएर कि उहाँ नभ्याएकोले गर्दाखेरि अरूलाई बोलाएको पनि हुनसक्छ। त्यही भएर यो यसमा चाहिँ म प्रश्न नभएको कुरालाई चाहिँ यही कार्यक्रममै भनौँ न, यो प्रश्न नभएको कुरा चाहिँ म नगर्दै राम्रो।
तपाईँहरू चलचित्र सो गर्दै गर्दा प्रमुख अतिथि हामीले होइन फरक विधवा देख्यौँ, उहाँहरूले साँच्चीकै चलचित्र क्षेत्रको लागि उठाउनु पर्ने आवाजहरू उठाएका आवाजहरू सम्बन्धित निकायसम्म पुग्छ?
मैले उहाँको भाषण पनि सुनेँ।
अब तपाईँ हुनुहुन्छ नि।
हजुर, जो उहाँको फ्यामिली सबै तामाङसँग जोडेको हुनुहुँदो रहेछ, उहाँको वाइफ पनि हुनुहुँदो रहेछ, उहाँको पनि जस्तै तामाङमा तामाङ फ्यामिली नै उहाँको जोडेको छ नि त। गर्दाखेरि प्रत्येक तामाङहरूको कार्यक्रममा पनि उहाँलाई पनि निमन्त्रण हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि उहाँ फेरि तामाङप्रति नै भाषा पनि बुझ्ने, त्यही कारणले गर्दाखेरि चाहिँ अस्ति नामै खोलेर भनौँ हाम्रो प्रकाश भुजेल सरलाई गर्नुभएको रहेछ। तामाङ पनि बुझ्ने, तामाङ पनि बोल्नु हुँदो रहेछ। लगायत उहाँको आफ्नो फ्यामिली वाइफ पनि तामाङनी नै, अनि मम्मी पनि तामाङ नै हुनुहुँदो रहेछ। त्यही कारणले म तामाङ परिवारको मान्छे, गाउँै तामाङमा भन्ने कुराहरू गर्नुभएको थियो, मलाई राम्रो लाग्यो।
तपाईँहरूको त्यो कार्यक्रममा विशेष अतिथि नेपाली बुढो भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ के सन्देश जानुभयो तामाङ चलचित्र हेरेपछि?
उहाँले नि राम्रो, जस्तै यो फिल्मले के सन्देश दिएको छ भनेदेखि मेरो गाउँमा पनि यस्तै घटना घटेको थियो, एकदम राम्रो लाग्यो, यो चाहिँ सबै तामाङहरूले हेर्नुपर्ने रहेछ। यो याङ तामाङ भन्ने फिल्म चाहिँ यो चाहिँ हाम्रो गाउँमा भएको घटना घटेको थियो, त्योमा एकदम यो फिल्म बनेको रहेछ, यो चाहिँ सबैले हेरिदिनुहोस् भन्ने आग्रह पनि गर्नुभएको थियो।
जस्तो समुदायमा कति प्रतिशत जस्तो व्यक्तिले हेर्नुभयो 3 दिन सो गर्दाखेरि?
त्यो हजुरको
स्तरबाट हेरौँ न, समुदायको अलिक ग्रास लेभलको
300 गर्दाखेरिको कुरा भन्नु भएन। 300 गर्दाखेरि तिनै सोमा थियो। 300मा नै मान्छेहरू चाहिँ एकदम अपार भिड थियो। जस जुन दर्शकहरूले गरेको प्रतिक्रिया अनुसार चाहिँ तामाङ फिल्म चाहिँ एक दुईजनाले पनि राम्रो भन्न सकेन। सबैजनाको मुखबाट यस्तो राम्रो फिल्म, सधैँ सधैँ अर्को यस्तो फिल्म हेर्न पाऊँ भन्ने कुराहरू चाहिँ भयो। कारणले गर्दाखेरि चाहिँ यो इन्टरभ्यू हेर्ने सबै दर्शकहरूले चाहिँ एकपटक याङ तामाङ फिल्म चाहिँ हेरिदिनु, किन भन्ने एकदम जीवनमा एकदम रियल घटनामा आधारित फिल्म बनाएको छ, बनेको छ। जस तपाईँहरू सबैजनाले एकपटक हेरिदिनु भन्न चाहन्छु।
जसरी यात्रा गर्नुभयो, तपाईँ विदेशको यात्रा पनि सक्नु भएको व्यक्तित्व, जीवन सङ्घर्षलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर। जीवन सङ्घर्ष चाहिँ म बच्चादेखि नै अलि चञ्चलित टाइपमै थिएँ। त्यही म चाहिँ अलिकता हुर्किसकेपछि जस्तै यो गीतहरू हेर्थ्यो, म्युजिक भिडियोहरू हेर्थ्यो, सिडी किनेर, जस्तै त्यो बेलाको अलिकता भन्नुपर्दा धेरै अगाडिको कुरा त मान्छेको घर घर थिएन सर, मोबाइल पनि थिएन जमानामा त। जस्तै कसैको घरमा नजिकको घरमा टिभी छ भने टिभी हेर्न जान्थ्यो कि, त्यो शनिबारको फिल्महरू हेर्न जान्थ्यो। अनि जस्तै शनिबार एउटा थियो कि त्यो फिल्म चाहिँ हामीले छुट्दैन थियो जस्तै, अनि त्यसरी हेर्थ्यो। जस्तै पछि पछि अब हुँदै जाँदाखेरि चाहिँ म बालक हुर्कँदै आइसकेपछि कामतिर गएँ। अनि काम सिक्दै गर्दाखेरि चाहिँ मेरो बुवा, मेरो कृष्णबहादुर गोले मेरो नाम, हेटौँडा सिमेन्ट जब गर्नुहुन्थ्यो। लगायत उहाँले चाहिँ काम सिक्नुपर्छ भनेर बुवा आफै पनि ड्राइभिङ अपरेटिङ गर्नुहुन्थ्यो। सानै बच्चामा पनि सिकाइ सिकाइ काम सिकिसकेपछि म प्रोजेक्ट लाइन छिरेँ। प्रोजेक्ट लाइन छिरेपछि चाहिँ यो कालीगण्डकी प्रोजेक्ट 140 मेगावाटको कालीगण्डकी प्रोजेक्ट इटालियनले बनाएको थियो सर, त्यहाँ गरेँ। त्यसपछि मिडिल मर्स्याङ्दी, मध्य मर्स्याङ्दी प्रोजेक्ट जर्मनले बनाएको प्रोजेक्ट लाइनमा छिरेँ। त्यसबाट काम सिकेको मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ यहीबाट नै बाहिरबाट नै अफर आएँ। म चाहिँ सिभिल कन्स्ट्रक्सन लाइनको हो, सुपरभाइजर हो। विदेशमा पनि काम गरेँ, अघि नै भने जोडेँ हजुरले पनि सङ्घर्ष गरेँ। त्यसपछि
तपाईँ रात्रि व्यवसाय गर्नुहुन्छ नि, कतिको चुनौती छ?
हजुर हेर्दाखेरि चाहिँ रात्रिकालीन व्यवसाय लेभल अप डान्स बार नामै खोलौँ, लेभल अप डान्स बार हेटौँडामा हेर्दाखेरि चाहिँ डान्स बार चलाइराखेको देखिन्छ, तर निकै चुनौती नै छ सर।
कतिजना कर्मचारीहरू पाल्नुहुन्छ?
मेरो 37 जना हुन्छ, कहिलेकाहीँ छोड्ने एनतेन गर्दाखेरि चाहिँ 32-33 जनादेखि 37मा चाहिँ त्यतिमा राखिरहेको हुन्छ मैले।
तपाईँ रात्रिकालीन व्यवसाय गरिरहँदाखेरि प्रशासनतिरबाट चाहिँ कतिको झन्झट हुन्छ, कतिको पेलन आउँछ?
अहिले यो कुरा एकदम सही उठाउनुभयो तपाईँले। म यो इन्टरभ्यूबाट नि मैले तपाईँलाई जानकारी दिएँ त सबै दर्शकले पनि दिएँ। यो राजधानी प्रदेश नम्बर 3 राजधानी हेटौँडा पनि एउटा राजधानीको नाताले गर्दाखेरि जस्तै यो काठमाडौँमा रातभरि ओपन हुन्छ रात्रिकालीन व्यवसाय, पोखरामा पनि रातभरि नै हुन्छ। यो हेटौँडामा चाहिँ अलिकति टाइमिङ छैन, टाइमिङ चाहिँ 12 बन्द गर्ने ऊ छ। रात्रिकालीन व्यवसायको कर हामी सबैले एउटै तिर्ने, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकता टाइटमा चाहिँ बन्द गर्नुपर्छ, चाँडै बन्द गर्नुपर्छ, वाल दिनु हुँदैन भन्ने कुराहरू चाहिँ आउँछ।
त्यो रात्रिकालीन व्यवसाय तपाईँ गर्दै गर्दाखेरि जुन कार्यहरू छन् नि, उहाँले विभेद खेप्नुपर्छ अरे हो?
रात्रिकालीन व्यवसाय गर्ने कतिपय स्टाफहरूलाई आफ्नो आफ्नो काम हुन्छ सर। डान्स गर्ने डान्स हुन्छ, वेटर गर्ने वेटर हुन्छ, कुक गर्ने कुक होइन, रिसेप्सनमा बस्ने रिसेप्सन, आफ्नो आफ्नो डिपार्टको काम गर्ने हो। खास त्यस्तो दुःख चाहिँ अब लाग्छ जस्तो लाग्छ, आफ्नो कर्तव्य पुरो गर्ने हो।
कतिपय कुराहरू त हुन्छ नि, रात्रिकालीन व्यवसाय कुनै जाँड खाने होला, कुनै के होला, अलिकति काम गर्नेलाई असहज होइन भन्ने हामी सुन्छौँ होइन।
हजुर हजुर।
अब तपाईँ आफै व्यवसाय चलाउने मान्छे हुनुहुन्छ र त्यो हुँदाखेरि अलिकति राज्यले पनि रात्रिकालीन व्यवसाय गर्दै रहँदाखेरि अथवा त्यहाँ काम गर्ने व्यक्तिलाई राज्यले हेरेको छैन यो कुरा भनिरहँदाखेरि जस्तो रात्रिकालीन व्यवसाय चलाउने मालिकले चाहिँ आफ्नो कर्मचारीहरूलाई चाहिँ कसरी सेभ गर्नुहुन्छ?
आफ्नो कर्मचारीहरू त त्यहाँ अलरेडी नै सेफै हुन्छ सर। त्यहाँ एउटा जस्तै सरकारी कर्मचारीहरूको सरकारी नियममा चाहिँ उहाँहरूको एउटा नियम कानुन हुन्छ, त्यस्तै पाराले हाम्रो एउटा रात्रिकालीन व्यवसायको पनि लथालिङ्ग हुँदैन। त्यो भित्रको एउटा नियम, त्यो भित्रमा हामी यसरी बस्नुपर्छ, जै झगडा गर्नु हुँदैन, मान्छे मुख छाड्नु हुँदैन, जस्तै आएको गेस्टहरूसँग राम्रोसँग बस्दिनु, सर्भिस गरिदिनुपर्छ। अब बियर ल्याऊ भन्ला होइन, पनि वेटरले सर्भिस राम्रो दिनुपर्छ, डान्सहरू पनि राम्रो गर्नुपर्छ। अब 2-4 टेबल हो, अब डान्स अलिकति राम्रो नराम्रै गरौँ भन्ने जस्तो सोच्नु भएन भनेर त्यहाँ सबै सेटल राम्रो हुन्छ, हरेक मिटिङ हुन्छ। त्यही कारणले गर्दाखेरि त्यो भित्रको सेफ त सेफै हो। राज्यले गर्नुपर्ने भन्ने के छ भनेदेखि जस्तै हामीलाई अलिकति अप्ठ्यारो भनेको चाहिँ राज्यले चाहिँ के गर्नुपर्ने भनेदेखि सबै ठाउँ एउटै हो, सबैले कर तिरिराखेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले पनि टाइमिङहरूमा अलिकति गरिदियो भने हामीले पनि केही सबैजनालाई अलिकति समेटेर अगाडि बढ्न सक्छौँ, नभए चाहिँ हामीले चाहिँ अलिकति टाइम अभावले गर्दा नै अभाव हुन्छ भन्ने कुरा मात्र हो।
सीताराम गोलेको चाहिँ चलचित्र के हो?
मेरो लागि चाहिँ तामाङ चलचित्र चाहिँ के लाग्छ भनेदेखि जति हामीले मेरो अब बच्चाको छोरा नाति पलाती हुँदै गइसकेपछि तामाङ भाषै बिर्सिन्छ कि जस्तो लाग्छ सर। किनभने पहिलाको बाजेले बोलेको शब्दहरू, गरेको रीतिरिवाजहरू चाहिँ बिर्सी जाने रहेछ। त्यही कारणले बाजेले गरिराखेको अहिले हामी नातिहरूले चाहिँ यतिसम्म गरिराख्यौँ भनेदेखि त अलिकति रीतिरिवाज त बच्यो नि। त्यही कारणले अबको छोरा नाति पलातीहरूले चाहिँ ए तामाङ फिल्म के हेर्नु भन्नुभन्दा तामाङ फिल्मलाई चाहिँ एउटा सबैले माया गरेर हेर् र यदि यो सबैले तामाङ फिल्मलाई चाहिँ हेरिदिनुपर्छ, रीतिरिवाजहरूलाई चाहिँ अलिकति बचाएर भन्ने सोच्यो भने चाहिँ तामाङलाई पनि राम्रो रीतिरिवाज पनि बच्यो, अनि यही लाग्छ सर।
तामाङमा बनिरहेछ नि कन्टेन्ट कथाहरू तामाङ समुदायको, त्यो चाहिँ बनिसकेको हो कि अझै पनि आउनुपर्छ?
हजुर। तामाङ फिल्महरू चाहिँ अब
अर्को बने हुन्छ, बनाउनुपर्छ लाग्छ यहाँलाई?
मलाई चाहिँ के लाग्छ भनेदेखि समेट्नु पर्ने रहेछ। तामाङ रिवाजलाई पनि समेट्नु, त्यो रीतिरिवाजको मात्रै गऱ्यो भने पनि फिल्म अलिकति फेरि हरूले सबै मिसाएर हेऱ्यो भने त खुसी लाग्छ, उनी पैसा तिरेको नि हामीलाई केही मतलब भएन, एकदम राम्रो लाग्यो, खुसी लाग्यो भनेर निस्किन सकिन्छ। त्यही कारणले रीतिरिवाजलाई मात्रै त्यहाँभित्र त्यही कथामा सकायो भने अलिकति राम्रो हुन सक्ला। त्यो पनि होस् अनि रीतिरिवाज पनि होस्, अनि त्यसलाई अलिकता सबै मिलाएर लग्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ सर।
अब नयाँ फिल्महरू के यहाँको?
नयाँ फिल्म चाहिँ अहिले यो याङ तामाङ पछाडि भन्दा ठुलो जात होइन भने एउटा नेपाली फिल्म दर्ता भइसकेको रहेछ। डाइरेक्टर सर निमा लामा तामाङ सर, यही फिल्मको डाइरेक्टर सर निमा लामा तामाङ सर हुनुहुन्छ। उहाँ निर्देशक उहाँ नै हुनुहुन्छ, सर उहाँ नै हुनुहुन्छ। लगायत the power पनि दर्ता भएको छ सर।
अब आउने भनेको यहाँको दुईवटा मुभी। जाँदा जाँदै दर्शकको लागि केही छ?
दर्शकलाई भन्न चाहन्छु भनेदेखि सबैलाई एकदम नमस्ते भन्न चाहन्छु। र यदि सबैजना तपाईँहरू सबैजनाले तामाङ फिल्मलाई माया गरिदिनु, धेरै दुःख गरेको हुन्छ। जस्तै बोलेको हामीले सर्टकटमा यो फिल्म राम्रो छ नराम्रो छ भन्ने जस्तो होइन रहेछ। यो फिल्म धेरै दुःख सङ्घर्ष गरेको हुन्छ। त्यही कारणले एक वर्षमा सकाएर बल्ल ल्याएको फिल्महरूलाई चाहिँ तपाईँ एक दिन चाहिँ हेरिदिनु होला। र यदि सबै हामी तामाङहरूले नै तामाङ फिल्म हेरेन भने कसले, त्यही कारणले हामी सबै तामाङले चाहिँ जसको बनायो भने पनि डाइरेक्टर लामा तामाङको मात्रै नभएर हरेक डाइरेक्टर सरको जसले तामाङ फिल्म बनायो भने पनि हामी सबै सिङ्गो तामाङहरूले चाहिँ एकपल्ट तामाङ फिल्म हेरिदिनु होला। साथमा के भन्न चाहन्छु भनेदेखि याङ तामाङ फिल्मलाई चाहिँ नछुटाइदिनु होला, किनभने तामाङ फिल्म हेर्नै पर्ने फिल्म हो। त्यही कारण
अब कहाँ कहाँ सो हुन्छ भनिदिनुहोस् न त्यो पनि।
याङ तामाङ चाहिँ अब डाइरेक्टर सरको उहाँले अब कहाँ कहाँ गर्ने हो, सर्लाहीमा भन्दै हुनुहुन्छ, सर्लाहीमा सो हुन्छ अरे, अनि काठमाडौँमा पनि सो हुँदैछ अरे सर।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
Thank you sir, thank you.
आज हामीले कुराकानी लोक नायक सीताराम गोलेसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम व्यक्ति विशेषबाट म कार्यक्रम प्रस्तोता हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।